हुजिन्ताओसँग, त्यसपछि मैले पटक पटक राष्ट्रपति र महासचिव सी जिनपिङसँग पनि पोखराको बारेमा, यो विमानस्थल निर्माणको बारेमा चर्चा गरेको छु र आह्वान गरेको छु। म उहाँहरू सबैलाई पनि हार्दिक सम्मान र अभिवादन भन्न चाहन्छु। आउने दिनमा जसरी अहिले यहाँ हाम्रा नाकाहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ, रेलवे परियोजनाको सर्वे प्रक्रिया अगाडि बढेको छ, अन्य ठुला परियोजनाहरू अगाडि बढाउने प्रयास भएको छ। म चीन सरकारसँग अपिल गर्न चाहन्छु, यसलाई गति दिएर धेरैभन्दा धेरै ठुला परियोजनाहरू सम्पन्न गर्ने, नेपाली युवाहरूको लागि रोजगारी सृष्टि गर्ने, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्न सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामी छिटै अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ र देशलाई कनेक्टिभिटीको क्षेत्रमा एउटा नयाँ युगमा प्रवेश गर्ने अठोट पनि म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौँ। यहाँहरूलाई थाहा छ, मैले निर्वाचन अभियानको दौरानमा देशैभरि घुम्दा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, पूर्व एक नम्बर सबैतिर जाँदा पनि सामाजिक न्याय, सुशासन, विकास नै अब देशको एजेन्डा बन्नेछ, बन्नुपर्दछ। र मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिक संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेलेको नेताको हैसियतले पनि मैले बाँकी जीवन अब आर्थिक विकास र समृद्धिमा